मैले सोचेको पनि थिएन कि यो परिवारमा यति धेरै पीडा छ भनेर। कहानी सुरु हुन्छ देवर भाउजूको। तगारो बन्छिन् सासू अनि बिचल्ली हुन्छन् पाँच सन्तान छोराछोरी। दर्शकवृन्द नमस्कार, म आरपी बाबु, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। पहिलेको श्रीमानकोमा दुई छोरा एक छोरी, अहिलेको देवर अर्थात् श्रीमानसँग दुई छोरा।
दुईटा छोरा एउटा छोरी थियो, एउटा छोरी।
दुईटा छोरा।
घरमा घर चुइने मात्र होइन, पानी भर्ने गाग्री गेलेनसम्म चुइने छन्।
अनि पानी भर्ने घाग्री नै चुने है।
आफ्नो जग्गा जमिन केही छैन। साइडमा भएको दुई भित्ताको जमिन पनि पास गरिदिएनन् ससुराले।
किन यो तपाईँको जग्गा होइन? यो कसको जग्गा हो?
होइन, यो पहिला हजुरबाले किनेर हजुरबा बित्नु भएछ, पैसा दिएर बाउनुमा बुटवल गएको अरे, अनि पासै नगरिदिएको।
हजुर हजुर,
आकाशबाट पानी पर्दा यो घरमा बस्न सकिँदैन, कसैको घरमा गुहार माग्न जानुपर्छ।
ठुलो पानी आउँदा यसो ओल्तिर पोल्तिर गएर बस्छौँ के अरे। अनि पानी बित्यो उता पर पर पानी आउँदाखेरि आएर सुत्छौँ, बस्छौँ, पकाउँछौँ, खान्छौँ।
कहाँ गएर बस्नु?
सासूले सँगै काम गर्न जाँदा देवरसँग त लागिस् भनेर देवरसँग जान बाध्य पारिन्।
सँगै काममा जाँदाखेरि देवरसँग लागिस् भनेर
कस्तो देवरसँग लागिसेस् भनेर कसले भन्यो? समाजले भन्यो कि तपाईँ आफैले?
अनि सासूले भनेर।
खाने लाउने, बस्ने सुत्ने, बाख्रा थुन्ने सबै एकै ठाउँ छ। बाख्रा पनि आफ्नो होइन, अर्कैको लिएर पाल्नु भएको छ।
एकै ठाउँ छ, अन्त जग्गै छैन, बाहिर पनि अब आफ्नो होइन अर्काको औँध्या अलिअलि औँध्या पाले हुन्छ कि आफूलाई केटाकेटीलाई यसो खाना लुगा लाउनु हुन्छ कि भनेर
एउटा बाख्रोसम्म आफ्नो छैन यो परिवारमा। धेरै पटक छोराछोरीले खाना नखाई स्कुल गएको रेकर्ड छ, तर सहयोगी म्याडम हुनुहुँदो रहेछ। कहिलेकाहीँ म्याडमले खाना खुवाएर लग्ने बताइन्।
छोराछोरीहरूलाई पनि खाना नपठाई स्कुल पठाइदिनु भयो,
म्याडमले खुवाएर लानुहुन्छ।
म्याडमले खुवाइदिनु भयो।
आँखाबाट धरधरी आँसु निकाल्दै छोराछोरीलाई राम्रोसँग पढाउन पाए, लगाइदिन पाए म आमा भएको कति भाग्यमानी ठान्थेँ होला, तर आफ्नो खुबी छैन।
दिनु
छोराछोरीलाई ठाउँमा पढाउनु पाए, राम्रो दिन पाए, लाउनु पाए कस्तो हुन्थ्यो भन्ने त थियो नि। छैन, आफ्नो खुबी छैन।
छोराछोरी अरूका छोराले कति राम्रो लगाएको भन्दै सुनाउन आउँछन् अनि साह्रै मन दुख्छ।
अरूका छोराछोरीले राम्रो लाउँदा ऊ फल्नाका छोराहरूले यस्तो लायो नि आमा भन्न आउँछन्।
कसैले सहयोग गरिदिए म पनि मेरो छोराछोरीलाई राम्रोसँग पढाउँथेँ होला, तर कसले गरिदियोस् म दुखीलाई।
भन्न त अब के गर्नु, कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने हो, आखिर कसैले गर्दैनन्।
दर्शकवृन्दहरू, सक्नुहुन्छ यो परिवारलाई केही सहयोग गरौँ, सक्नुहुन्न यो भिडियोलाई सहयोगी मनसम्म पुर्याएर सहयोग गर्नुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ।
हामी यही रोडमा हिँडिरहेका थियौँ, यहाँ सँगै पिच देखेका छौँ र सँगै एकदमै दयनीय अवस्थामा एउटा घर देख्यौँ हामीले। अनि सँगै हामी त्यहाँ छिर्यौँ र छिर्दा पनि एकदमै घर चुइने भत्किने सानो जग्गामा देख्यौँ र सँगै बाख्रा पनि राख्नुभएको छ र त्यही खाना पकाइराख्नु भएको छ। किन यस्तो तपाईँको चाहिँ?
अब सम्पत्ति छैन, अब नभएपछि के गर्ने, त्यस्तै एक ठाउँ बाख्रा एक ठाउँ पकाउने अनि राख्नु त।
श्रीमानको नाम
उहाँको नाम जुर्खे बोटे माझी,
के गर्नुहुन्छ उहाँले?
बजारमा त्यही पल्दार काम गर्नुहुन्छ,
पल्लीदार भन्नाले कस्तो?
गाडीमा अनलोड अनलोड गर्ने।
कहिलेदेखि, कुन ठाउँमा,
यहीँ खैरेनी।
कतिजना छोराछोरी छ हजुरको?
दुईवटा छोरा छन् हजुर,
दुईटा छोरा अनि
अनि श्रीमान हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ। कहिले बिहे गर्नुभएको श्रीमानसँग?
13 वर्ष भयो हजुर।
13 वर्ष भयो। तपाईँको यो पहिलो श्रीमान अथवा दोस्रो श्रीमान?
दोस्रो
पहिला चाहिँ कहाँ गर्नुभएको थियो,
पहिला यहीँ माथि
कुन ठाउँमा भनिदिनुहोस् न?
यही छम्लीमै हो, छम्ली बोटे गाउँमा।
गुल्मी जिल्लाको छम्दी बोटे गाउँ भन्ने ठाउँमा। पहिलाको श्रीमान कहाँ जानुभयो कि तपाईँले छोडेर आउनुभयो कि
उहाँ बितेर जानुभएको।
के भएर बित्नुभयो?
टाइफाइड जन्डिस अनि के भयो
छोराछोरी थिएन पहिलाकोतिर?
थियो। दुईवटा छोरा एउटा छोरी थियो, एउटा छोरी।
दुईटा छोरा। अनि त्यसपछि कोसँग बिहे गर्नुभयो तपाईँले चाहिँ उहाँको मृत्यु भइसकेपछि?
दियोरसँग
भनेको तपाईँको पहिलाको श्रीमानको भाइसँग।
भाइ
पहिला दाजुभाइसँगै बस्नुहुन्थ्यो कि पहिलाको बिहे गर्नु भएको थिएन? अहिलेको श्रीमानले पहिला बिहे गर्नु भएको थिएन कि तपाईँको सँगै पहिलो बिहा उहाँको चाहिँ?
पहिलो बिहा उहाँको मसँग।
पहिलो बिहे हो। 13 वर्ष अगाडि बिहे गरे भन्नुभयो है अहिलेको श्रीमानसँग पनि। र हामीले एकदमै घरमा, तपाईँको घरमै छौँ अहिले चाहिँ, घरमा एकदमै यो छानो पनि राम्रोसँग छाइएको अवस्था छैन र लगाउने लत्ता कपडासँगै चामलको एउटा बोरो पनि छैन यहाँसँगै। र पानीमा हामीले दर्शकवृन्द पहिला भिडियो हाइलाइट पनि देखाइसकेका छौँ र यहाँ पानीको राख्ने पानीका बोतलहरू पनि एकदम सानो, हामीले खाने जुन मिनरल वाटर हो र सानो बोतलहरूमा भरेर राखिएको अवस्था छ। र किन यस्तो छ? तपाईँको जग्गा पनि हामीले देखेनौँ यहाँ, सँगै पिच रोड पनि छ, फेरि सँगै घर छ।
अनि पानी भर्ने घाग्री नै चुने हो।
किन यो तपाईँको जग्गा होइन? यो कसको जग्गा हो?
होइन, यो पहिला हजुरबाले किनेर हजुरबा बित्नु भएछ, पैसा दिएर बाहुना बुटवल गएको अरे, अनि पासै नगरिदिएको।
हजुर हजुर। ए तपाईँको नाममा पास भएको छैन यो जग्गा चाहिँ?
नै।
अन्त कुनै ठाउँ जग्गा छ कि यो मात्रै नभएर?
छैन अन्त कोही पनि, यति नै हो, यति नै हो, पासै छैन।
अनि यसरी त तपाईँलाई बेलुका बिहान खाना पनि पुग्दैन र सुत्ने ठाउँ पनि छैन जस्तो देखिन्छ। कसरी अब व्यवस्था गर्नुभएको छ त?
अब के गर्ने, मेला जाने, ल्याउने, पकाउने, खाने गर्छौँ।
पुग्छ त्यतिले?
के गर्ने, नपुगे नि थोर थोरै खाने त नि।
कहाँ कहाँ पुग्नुहुन्छ मेलापात गर्न चाहिँ?
यहाँबाट चेगा पनि पुग्छौँ, खैरेनी बजार पनि जान्छौँ, उता पारी गाउँतिर पनि जान्छौँ।
छोराछोरीहरूलाई पढाउनु भएको छैन के छ?
पढ्छ दुइटाले के अरे,
कहाँ पढाउनु भएको छ? नजिकै छ स्कुल कि छैन?
यहीँ गत स्कुलमा पढ्छन्।
यही सँगै छ।
हजुर।
अनि सुत्ने ठाउँ पनि छैन। कसरी अब पानी पर्दाखेरि त तपाईँलाई पुरै भिजाउँछ होला, ठुलो पानी पनि बर्खामा त ठुलो पानी पनि आउँछ, के गर्नुहुन्छ त्यति बेला?
के गर्नु, ठुलो पानी आउँदा यसो ओल्तिर पोल्तिर गएर बस्छौँ के अरे। अहिले पानी बित्यो उता पर पर पानी आउँदाखेरि आएर सुत्छौँ, बस्छौँ, पकाउँछौँ, खान्छौँ।
कहाँ गएर बस्नु? अनि दियोरसँग कसरी बिहे गर्नुभयो त? घर परिवारले छरछिमेकीले त दियोरसँग बिहे गर्ने केही भने कि अथवा कसरी चाहिँ बिहे गर्नुभयो दियोरसँग चाहिँ अहिलेको श्रीमान बितिसके पछाडि?
सँगै काममा जाँदाखेरि देवरसँग लागिस् भनेर,
कस्तो दियोरसँग लागिसेस् भनेर कसले भन्यो? समाजले भन्यो कि तपाईँ आफैले?
अनि सासूले भनेर
सासूले दियोरसँग लागिसेस् तैँले बिहे गर्नुपर्छ भन्नुभयो कि के?
त्यसै लागेछस् भन्नुहुन्थ्यो कि बाबु सानो थियो, म उता हिँडेको बेला त्यहाँबाट ल्याउनु भएको।
हजुर हजुर। समाजले के भन्यो त्यस पछाडि चाहिँ? राम्रै भन्यो अथवा के भन्यो दियोरसँग बिहे गर्दा त?
अनि अरू जातको त बाहुनहरूले देवरसँग बिहा गर्यो भने हिंसा गर्थ्यो, अनि पछि पछि त केही पनि भनेन, केही हुन्न, आफ्नो जिन्दगी बिताउनु पर्ने भन्दै भन्थे के अरे। अब जिन्दगी बिताउनु पर्ने कि के गर्ने कि होस्, केही पनि हुन्न भन्थे।
अनि तपाईँको चाहिँ अब यस्तो अब बाटोको रोडकै छेउमै घर छ, अब हामी यत्रो बेर बस्यौँ, अब गाडी आउँदा पनि धुलो स्वाट्टै भित्र आउँदो रहेछ। अनि गाउँपालिकाले केही सहयोग गरेको छ कि गरेको छैन तपाईँलाई?
केही पनि गरेको छैन अहिलेसम्म।
के गरेको छैन है?
हजुर।
अनि तपाईँ सुत्ने अनि बाख्रा बान्ने खाना बनाउने सबै एकै ठाउँ रहेछ।
एकै ठाउँ छ, अन्त जग्गै छैन बाह्र कोही नि। अब आफ्नो होइन अर्काको औँध्या, अलिअलि औँध्या पाले हुन्छ कि आफूलाई केटाकेटीलाई यसो खाना लुगा लाउनु हुन्छ कि भनेर।
तपाईँको बच्चा चाहिँ कति हुनुहुन्छ अहिले यहाँ?
अहिले यहाँ दुईवटा।
जस तपाईँ अहिले चारजनाको परिवार यहाँ यो घरमा बस्नुहुन्छ। पानी पर्दा त घरभित्रै पानी आउँछ होला,
आउँछ भित्रै, भल पानी पस्छ,
दुःख लाग्छ है?
दुःख लाग्छ, के गर्नु लाएर।
कहिलेकाहीँ त एक्लै बसेर रुनुहुन्छ होला।
माइती छैन हजुरको?
नै।
हजुरको माइती चाहिँ कुन ठाउँ?
मजा।
मजा हो।
हजुर।
मम्मी घरमा आमा बुवा हुनुहुन्न माइतीतिर चाहिँ?
नै।
कोही पनि हुनुहुन्न?
अह।
दाजुभाइ दिदीबहिनीहरू?
दिदी मात्र एउटा।
दिदीसँग भेट हुन्छ अहिले?
कहिलेकाहीँ। तिन
के भन्नुहुन्छ दिदीले? राम्रो तपाईँको सम्बन्ध राम्रो छ छैन दिदीसँग चाहिँ?
छ। अहिले तिज लिन आउनुभएको थियो।
अनि माइती जान मन लागेन?
जानु मन लाग्छ कि अब घरमा पकाएर खानिदिने केटाहरूलाई कोही पनि छैनन्।
अनि हामी देख्यौँ अब तपाईँसँग त पकाएर खाउँ भने पनि चामल पनि रहेनछ, खानेकुरा केही रहेनछ।
अहिले कति बोरा चामल छ तपाईँसँग? कति बोरा?
छ 1-2 किलो।
1-2 किलो छ। 1-2 बोरा पनि छैन, 1-2 किलो चामल छ तपाईँसँग।
नै।
अनि तरकारी, नुन, बेसारहरू जुन तरकारीहरूमा परिकारहरू के हालिन्छ, केही पनि छैन तपाईँसँग कि छ?
छैन।
केही पनि छैन।
नै।
कति दिनसम्म यस्तै गरेर चाहिँ अब जस्तै आज 1-2 किलो छ, 1-2 किलो त आज र भोलिमा सकिन्छ, त्यस पछाडि के गर्नुहुन्छ तपाईँले चाहिँ?
अब मेला हिँड्ने ल्याउने खाने गर्छन्।
जस्तै मेलामा काम नै आएन भने चाहिँ के हुन्छ, के गर्नुहुन्छ त्यस पछाडि?
मेलामा काम नै आएन भने कसैको घाँस काट्ने,
अनि भोकै पनि सुत्नु पर्ने स्थिति हुन्छ नि त यसरी त, फेरि भोकै सुतेको नि त छ होला हजुर चाहिँ कति दिनसम्म कि छैन? त्यस्तो अवस्था आएको छ कि छैन?
पैँचो मागेर खान्छन्।
पैँचो माग्नुहुन्छ गाउँमा गएर? त्यति धेरै बाक्लो बस्ती पनि छैन, एकदमै ठुलो घनाघोर जङ्गल छ र पैँचो माग्दा त्यस्तो कुनै समस्या?
समस्याको भए दिन्छन्, नभए दिन्नन्, छैन भन्छन्।
कुनै दिन एकदमै 1-2 दिनसम्म छोराछोरीलाई खानै दिन नपाइकन स्कुल पठाएको, आफै भोकै बसेको कुनै दिन त्यस्तो छ तपाईँसँग?
छ।
कहिले बस्नुभयो थियो त्यसरी भोकै?
बर्खामा हुन्छ त्यस्तै,
कति दिनसम्म भोको बस्नुभयो?
2 दिन 1 दिन।
छोराछोरीहरूलाई पनि खाना नपठाई स्कुल पठाइदिनु भयो,
म्याडमले खुवाएर लानुहुन्छ।
म्याडमले खुवाइदिनु भयो। नरुनुहोस् दिदी, समस्या सबैलाई पर्छ, रोएर समस्या समाधान हुने होइन। तपाईँलाई धेरै मनकारी दर्शकहरूले अहिले हेर्दै हुनुहुन्छ। नरुनुहोस् दिदी, नरुनुहोस् दिदी, नरुनुहोस्। अरू के के समस्या छ भनिदिनुहोस् न।
समस्या त अब छोराछोरीलाई ठाउँमा पढाउनु पाए, राम्रो दिनु पाए, लाउनु पाए कस्तो हुन्थ्यो भन्ने त थियो नि।
यता फर्किदिनु, यता फर्किदिनु दिदी।
छैन, आफ्नो खुबी छैन। अरूका छोराछोरीले राम्रो लाउँदा ऊ फल्नाका छोराहरूले यस्तो लाए नि आमा भन्न आउँछन्।
नरुनुहोस् दिदी, नरुनुहोस्। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको खैरनी भन्ने ठाउँमा आइपुगेका छौँ। एकदमै दयनीय स्थिति छ। हामी बाटोको कुनै गन्तव्यमा जाँदै थियौँ र समयवश एकदमै सानो झुपडी देख्यौँ। हाम्रै घरतिरको, गाउँघरतिरको चलन अनुसार चाहिँ यसलाई बाख्रा बाँध्ने अथवा चाहिँ गोठा बाँध्ने भनेर भन्न सकिन्छ। तर यहाँ यस्तो त्यसलाई त्यो भन्न सकिँदैन। यहाँ घर परिवारमा एकजना श्रीमान हुनुहुन्छ, एकजना श्रीमती हुनुहुन्छ, सँगै उहाँको दुईजना तिनजना बच्चा छ। एकै बाख्रा एकै ठाउँमा र खाने पनि एकै ठाउँमा पकाएर खाने सुत्ने गरिराख्नु भएको अवस्था रहेछ। हामीलाई पनि यो दृश्य देखिसकेपछि केही कुरा नगरी बस्न सकेनौँ र तपाईँ मनकारी दर्शक सामु यो भिडियो प्रस्तुत गर्दैछौँ। दिदी अरू भनिदिनुहोस् न। अनि त्यसपछि म्याडमले खुवाएर पठाइदिनुहुन्छ कुनै दिन भोकै भएको अवस्थामा छोराछोरीलाई चाहिँ?
कहिलेकाहीँ घाँस काटेर ल्याइदियो भने चामल पनि दिनुहुन्छ।
नरुनुहोस् न दिदी, नरुनुहोस्। सबैलाई समस्या सबैलाई पर्छ। पैसा भनेको आज छ छैन, मन दह्रो बनाएर बस्नुपर्छ। अब यति धेरै दुखी परिवार हुनुहुन्छ, तैपनि उहाँले भन्नुहुन्छ जन्मदिने आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ छोराछोरीहरूको लागि। हो, त्यस्तै भयो यहाँ। छोराछोरीहरूलाई म ठुलो बनाउँथेँ, मसँग पैसा भइदिएको भए, मसँग राम्रो खानपान व्यवस्था भइदिएको भए छोराछोरी कति राम्रो हुन्थे भनेर भन्दै हुनुहुन्छ। कति कतिमा पढ्नुहुन्छ छोराछोरीले चाहिँ?
ठुलो छोराले 3, यी सानो बाबुले 2मा पढ्छन्।
अनि समाजले तपाईँलाई कुन दृष्टिकोणले हेर्छ, के भन्छ समाजले? अब हेला गर्ने, यो त देवरसँग बिहे गरेर आइकियो भनेर हेला गर्ने गर्छन् कि?
गर्दैनन्, चाडपर्वमा आइज बसन् खाम भन्छन्, न बाबुहरूलाई लगेर खुवाउँछन्।
कुनै दिन तपाईँलाई कसैले सहयोग गरेको छ कि छैन?
कसैले पनि गरेको छैन।
अहिलेसम्म कसैले सहयोग गरेको छैन? सहयोग गरिदिए हुन्थ्यो मलाई चाहिँ, मलाई एक बोरा चामल भइदिए पनि हुन्थ्यो, अथवा एकै पोका नुन दिए पनि हुन्थ्यो भन्ने त्यस्तो मनमा हुन्छ अथवा होइन ठिकै छ म आफै गरी खान्छु भन्ने के लाग्छ तपाईँलाई चाहिँ?
सहयोग गर्दै खुसी हुन्थ्यो, कसैले गर्दैनन्। अब छोराछोरी कमाउनु जस्ता छैनन्, साना छन्। अब दुलाल कमाउन बेसी कमाउनु जस्तो नि अब खुट्टामा युरिक एसिड रोग छ, उहाँले बोक्न सक्नुहुन्न केही पनि।
श्रीमानलाई चाहिँ युरिक एसिड छ, त्यही माथि यो घर परिवार छोडेर बोरा फाल्न जानुहुन्छ,
हजुर। बोक्न सक्नुहुन्न के बोरा तान्नुहुन्छ।
कति ल्याउनुहुन्छ बेलुकी घरमा पैसा लिएर आउनुहुन्छ?
कहिले अलि थोरै पल्दार काम गर्ने अलि थोरै हुँदाखेरि कहिले 400, कहिले अलि धेरै भए पनि 200, कहिले 150 त्यस्तै लिएर आउनुहुन्छ।
लिएर चाहिँ आउनुहुन्छ। तपाईँलाई दिनुहुन्छ कि दिनुहुन्न?
आफै राख्नुहुन्छ।
अरू केही भन्नु छ दिदी?
भन्न त अब के गर्नु, कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने हो, आखिर कसैले गर्दैनन्।
हुन्छ दिदी, हामी बाटो पर्दा सँगै यो पिच रोड छ तपाईँको, सँगै झन्डै 20 मिटर पनि छैन होला, सँगै त्यही सँगै रोडसँगै जोडिएको घर छ। हामीले पनि संयोगवश यहाँ देख्यौँ र केही सूचना पाएका थियौँ, त्यही आधारमा हामी यहाँ आइपुग्यौँ। यो भिडियो धेरै मनकारी दर्शकहरूले तपाईँको हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँको यो दुःख देखेर उहाँले सहयोग गर्नुहुनेछ र त्यो सहयोग आइसकेपछि हामी पनि पुनः यहाँ तपाईँकोमा फेरि भेट्ने बाचा गर्नेछौँ दिदी। अहिले हामी छुट्टिन्छौँ।
हस् त।
हस् दिदी, धन्यवाद।